किराना पसल स्टाइलमा फिल्म चलिरहेको छ। आमा डिरेक्टर, बुवा प्रड्युसर, छोराछोरी हिरोइन। आजसम्म चाहिँ फ्यामिली बिजनेस भइरहेको छ। डिजर्भिङ।
ऊ आफै पोटेन्सियल भएर हो, नभए त मेरो मामाको छोराहरू पनि छन् होइन, गाउँको भाइहरू पनि छन् होइन, उनलाई पनि मैले पुर्याउँथेँ होला नि त, सुपरस्टारै बनाउँथेँ होला। सुरक्षा को प्रदीप को भनेर झुकिरहेको थिएँ कि उत्रै रहेछ कपाल, यस्तो हेऱ्यो फेरि कालो कालो छ माथिबाट। म त दीपक जितु, मलाई जसले गुरु मान्छन् जितु नेपाल, मेरो फेजमा मैले गरेँ, उहाँहरू पनि पोटेन्सियल हुनुहुन्थ्यो।
प्रकाशको बेलादेखि हामीले सोमा हलमा सो पाएन सो पाएन भनेर एकदमै धेरै डिस्कस गरेको गरेको थियो। सिम्पली एउटा सानो पोलिसी बनाउने जसले चाहिँ जस्तै रिजर्भेसन कोटाको सिस्टम त हाम्रो नेपालमा जति पनि छ, महिला आरक्षण यताउता आरक्षणहरू धेरै चिजहरू भइरहन्छ। फिल्ममा पनि मानौँ 30% या 25% चाहिँ स्क्रिनमा चाहिँ नेपाली फिल्ममा आरक्षण गरिदिने, एटलिस्ट फ्राइडे स्याटरडे भनी 4 सो भएको ठाउँमा 1 सो कम्पलसरी पायो, 3 स्क्रिन भएको ठाउँमा 1 स्क्रिन कम्पलसरी पायो। नेपाली फिल्ममा सो दिने नदिने भन्ने समस्या भएन नि त, किनभने हिन्दी फिल्मले चाहिँ डिमान्ड सरी सिम्पल पोलिसी लेभलमा काम गर्दाखेरि फाइदा के के हुनसक्छ मेरो विचारमा भने, जस्तै दुईवटा हल सँगसँगै छ नजिकै होइन, अनि एउटा हलले चाहिँ एकदम पपुलर फिल्मलाई सो दिने, अर्कोले चाहिँ अलिक लेस पपुलर फिल्मलाई सो दिँदाखेरि त अडियन्स त बाँडिन्छ, अनि जम्मालाई के टेन्सन हुन्छ नि मेरो हलमा चाहिँ मान्छे आओस् भनेर उनीहरूले बढी हाइप अफ फिल्मलाई नै सो हालिदिन्छ होइन। त्यो गर्दै गर्दाखेरि नेपाली फिल्मलाई प्रब्लम भइरहेछ। बरु एउटा पोलिसी बनाइदिने जसले चाहिँ रिजर्भ गरिदिने नेपाली फिल्मलाई यति पर्सेन्ट कोटा भनिसकेपछि फ्राइडे स्याटरडे त मिनिमम सबै हलले एक सो एक स्क्रिन हुनेले एक सो हाल्छ, 3 स्क्रिन हुनेले एक स्क्रिन दिन्छ, समस्याको समाधान हुनसक्छ मेरो विचार। फास्ट बोलेर होला होइन छैन होइन, एनिवे होइन फास्ट बोल्ने त्यो जस यो चाहिँ अहिले यसो अब सरसँग भेट भएको बेलामा भनिहालेको यो चिज चाहिँ मैले सिकाएको भन्दा पनि यस्ता खालका चिजहरू आउँछ सरबाट भनेर म अप्टिमिस्टिक छु भन्न खोजेको होइन। अनि ह्याभिङ सेड that, त्यसपछि अब पोलिसीको कुराहरू त सरबाट भइहाल्छ, कर्पोरेट कल्चरको कुराहरू गर्ने भनेदेखि जुन दिन फिल्मलाई चाहिँ बिजनेसको रूपमा हेरिन्छ त्यो दिन चाहिँ यसमा धेरै ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्छ। आजसम्म चाहिँ फ्यामिली बिजनेस भइरहेको छ होइन, किराना पसल स्टाइल क्या, 10 बजीसम्म ड्याडी उठेर आउने, मम्मीले पूजापाठ गर्ने, खानासाना पकाउने, छोराछोरी चाहिँ रेडी हुने, अनि 10 बजे पछाडि चाहिँ आमा बाउ चाहिँ बुवा चाहिँ खाना खाएर सुत्न जाने, अनि आमा ओर्लिने अनि पसलमा बस्ने। 3-4 बजे बच्चा फर्किन्छ, अनि 3-4 बजेपछि छोराछोरी चाहिँ पसलमा बस्ने, आमा चाहिँ घर भान्सा जाने। यसरी रिटेल किराना पसल स्टाइलमा फिल्म चलिरहेछ। आमा डिरेक्टर, बुवा प्रड्युसर, छोराछोरी हिरोइन, यस्तो टाइपमा चलिरहेछ। मेरो विचारमा जब जुन दिन हामी कर्पोरेट कल्चर इन्ट्रोड्युस गर्छौँ त्यतिखेर डिजर्भिङ पोटेन्सियल बिजनेसले त के गर्छ, मैले सर्टेन चिज इन्भेस्ट गर्छु भने मलाई कति पर्सेन्ट रिटर्न आउँछ त, अपर्च्युनिटी कस्ट हुन्छ, इन्ट्रेस्ट हुन्छ, विविध चिजहरू हुन्छ, मेरो रिटर्न छ कि छैन त, रिटर्न छ, रिकभरी छ भने इन्भेस्ट गर्छ, नत्र भने गर्दैन। त्यो चिज चाहिँ सायद भवानी दिजूहरू जस्तो कर्पोरेट कल्चरबाट हुर्किएको मान्छेहरू इन्ट्रोड्युस हुँदै गर्दाखेरि अब फिल्म इन्डस्ट्रीले पनि पाउँछ कि भन्ने आशा छ। शिव सरसँग त मेरो धेरै नै राम्रो आत्मीयता छ। प्रेमी थ्रीमा मेरो बुवा नै हो होइन। शिव सरको एउटा मेमोरी छ, हामीले फिल्म एडिट हेऱ्यौँ, त्यसपछि मैले आजसम्म लाइफमा नगरेको चिज गर्छु प्रदीप तिमी आऊ भनेर बोलाइसक्यो। अनि म गएपछि सरले मलाई बोकेर लिटरली बोकेर उचालेर भर्याङबाटै ओह्राल्छ कि म चाहिँ भयो भयो भयो, अब अलिकति एज भएकोमा चाहिँ लड्ने ओर्ने चिन्ता हुन्छ, भयो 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 हो हजुर होइन। अनि this is the first time I'm ever, मलाई धेरै जनताले उचाले, आज म फर्स्ट टाइम तिमीलाई उचाल्छु, मैले फर्स्ट टाइम कसैलाई बोक्दैछु भनेर म आज पनि त्यो चिज एकदमै सम्झिन्छु। अनि प्रुफको लागि त्यो फोटो पनि खिचाएको छौँ हामीले फेरि त्यो हुन्छ। सो यस्ता चिजहरू छन् होइन। Having all of this things, यो सबै हाम्रो अब म कतिको अप्टिमिस्टिक छु यो चिजलाई लिएर भन्ने कुराहरू होइन। फिल्म टुरिज्मको कुरा गर्ने पर्दाखेरि मार्भलको कुनै पनि फिल्मसँग म फलो गर्दिनँ थिएँ होइन, तर डक्टर स्ट्रेन्ज आए पछाडि चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्यो, किनभने त्यो काठमाडौँमा सुटिङ भएको थियो क्या, आफ्नो टोलमा सुटिङ भएको फिल्म। दिनेश सरको एउटा फिल्म छ फेरि जोडिहाले घाम छाया होला सायद, मेरो घरको अगाडि कुसुन्तीमा सुटिङ भएको होइन। त्यो फिल्म अरू कुनै फिल्म मलाई थाहा छैन यो 20 वर्षमा, तर त्यो घाम छाया मलाई याद छ किनभने मेरो टोलमा सुटिङ भएको थियो नि त होइन। हो यस्तो खालको इम्प्याक्ट पर्छ जस्तो लाग्छ क्या। फिल्म टुरिज्म भनेको हामीले जस्तै अरू इक्जाम्पल लिउँ न, सिम्पल गेम अफ थ्रोन्सको त्यो कुर्सी आयरल्यान्डमा कि कहाँ छ अरे, संसारभरिको टुरिस्ट गएर त्यो कुर्सीमा फोटो खिचेर आइरहेको हुन्छ होइन। ह्यारी पोटर जहाँ जहाँ सुटिङ भयो, लर्ड अफ the rings न्युजिल्यान्डमा सुटिङ भयो, त्यो त्यो ठाउँमा गएर मान्छेले फोटो खिचिरहेको छ होइन। एभाटारकै कुराहरू गरौँ होइन, यो चिजहरू हामीले बुझ्ने हो यदि भनेदेखि फिल्म टुरिज्मको एकदमै ठुलो इम्प्याक्ट हुन्छ जस्तो लाग्छ। यो सबै चिजहरू विविध चिजहरू कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलमा इन्कर्पोरेट भएर आइ नै रहेको छ। अनि हामीले पर्सनली एक्सपिरियन्स गरेका चिजहरू, प्रेमित मुस्ताङमा खिचियो होइन, अनि त्यसपछि प्रेमित टु रारा, राराको देवीकृष्ण रोकाए कि को भन्ने हुनुहुन्थ्यो, देवीकृष्ण होइन, उहाँ चाहिँ युवा टुरिज्मको के हुनुहुन्थ्यो अध्यक्ष कि के होइन। अनि उहाँहरूले लिटरली फोन गरेर भन्नुभयो, सर यहाँ त फिल्म हेरिसके पछाडि कुन घरमा सुटिङ भएको, कुन रुखमा सुटिङ भएको भन्दै मान्छेले फोटो खिच्न आइरहेछ भनेर फोन गर्नुभएको थियो क्या। अनि ए इम्प्याक्ट त पर्दो रहेछ नि त भने जस्तो फिल भइरहेको थियो। यो सबै चिजहरू कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलबाट अझै सार्थक भएर अगाडि आउँछ जस्तो लाग्छ। प्रेमी 3 हामीहरूले वर्ल्ड वाइड रिलिज गर्दै गर्दाखेरि जीमा मोस्ट प्रोबेबली 90 लाख 1 करोडको रेन्जको पब्लिसिटीको डिल भएको थियो। जीले हाम्रो ट्रेलर गीतहरू राख्ने अनि उनीहरूको जीको नेटवर्कमा फिल्म रिलिज गरिदिने, I mean ट्रेलरहरू रिलिज गरिदिने होइन। त्यो गर्दै गर्दाखेरि मनाङको जुन लोकेसन हामीहरूले वर्ल्ड वाइड देखायौँ जीको नेटवर्कमा, सायद त्यो 1 करोड 2 करोड 100 करोड इन्भेस्ट गरेर पनि नपाउने माइलेज हामीले पाएका थियौँ। यही टुरिज्म बोर्डमा आएर हामीले प्रपोजल गऱ्यौँ। त्यो बेलामा फेरि हाम्रो पोलिटिकल नेटवर्क केही पनि थिएन, कसैलाई पनि फोन गरेर भेट्ने गर्ने केही पनि थाहा थिएन। यहाँ चाहिँ के हुन्छ कि भनेर आएको, हामीले टाइम पनि पाएनौँ, नर्मली कुरा गर्न पनि थाहा पाइएन क्या होइन। त्यो चिजहरू हामीले सहकार्य गर्न सकेको भए अझै धेरै माइलेज हाम्रो फिल्मको थ्रुबाट पाउन सकिन्थ्यो होला। यस्ता विविध चिजहरू छन् जुन चाहिँ अबको यो फेस्टिभलको थ्रुबाट हामीले एक्सप्लोर गर्दै जान्छौँ होला। प्रकाशको प्रिमियरको कुरा आयो, हलको कमी कमजोरी, I mean हलको अभाइलेबिलिटी नहुनुको रिजनले हामीले चाहिँ प्रकाश हामीले जुम्लामा प्रिमियर गरियो होइन। यस्ता धेरै चिजहरू छन् जुन कालान्तरमा हुँदै जाला। अब यो फिल्म टुरिज्मसँग रिलेटेड कुराहरू, फिल्म फेस्टिभल कुराहरू त भयो, यो सँगसँगै हामीले एउटा के पनि प्लान गरिरहेको छौँ भने जलवायु परिवर्तनसँग रिलेटेड हामीहरूले एउटा क्याम्पेन पनि मर्ज गरौँ। Not just film tourism, film tourism त फिल्मको थ्रुबाट छँदैछ, जलवायु परिवर्तनको कुरा पनि इन्कर्पोरेट गर्न किन हामीलाई अहिले एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो भने हजुरको काठमाडौँमा डेङ्गु भन्ने थाहा थिएन, अहिले काठमाडौँमा डेङ्गु लगाएर हामी बिरामी भइरहेको छौँ, त्यो पक्कै पनि जलवायु परिवर्तनले हो। अर्को भनेको जुम्लामा बाँदरले स्याउ खायो भन्ने सुन्ने होइन, अनि मलाई त बाँदरले स्याउ खाइहाल्छ नि त जस्तो लाग्यो, तर जुम्लामा चिसो हुने ठाउँमा बाँदर कसरी पुग्यो त्यो रहेछ मेन समस्या चाहिँ होइन। यो सबै चिज जलवायु परिवर्तनले गर्दा यस्तो समस्याहरू आइरहेको रहेछ। माउन्ट फुजीमा कति वर्ष पछाडि हिउँ परेन अरे भन्ने कुराहरू आयो। अब नेपाल हामी एउटा ओपन स्टुडियो हो नि त होइन, हाम्रो हिमालमा हिउँ पर्न छोड्यो भने हामी के खिच्ने, हामीले बेच्ने के? हामी त भिएफएक्स गरेर स्टुडियो बनाएर त्यो नेक्स्ट लेभलको चिजहरू गर्नु त अहिले तत्काल त सक्दैनौँ नि त होइन। हामीसँग भएको चिजै हामीले डिस्ट्रोय गर्दै गयौँ भनेदेखि त के गर्ने? फेरि यसमा समस्या के छ, हाम्रो गल्ती पनि होइन, ग्लोबल समस्याले गर्दा हामी पीडित भइरहेको छ होइन। यो चिजलाई पनि इन्कर्पोरेट गरौँ भन्ने हाम्रो मिसन हो। मार्च 1 मा हामीहरू एउटा र्याली गर्दैछौँ, त्यसलाई हामीहरूले मार्च अहेड भनेर, मार्च 1 हो अरे, मार्च 1 गते हामी मार्च अहेड भन्ने प्लान गर्दैछौँ। यो फेरि हामीहरू डिटेल सेयर पनि गरौँला। त्यही नै हो आजको लागि। Thank you so much.
अघि प्रदीपले भनिहाल्यो, अनि केही कुराहरू सरलाई नसोधिकन भन्छ, मलाई भन्न पर्दैन। मैले भनेको अरे प्रोग्राममा भन्न पनि पर्दैन, म त्यो खालको पनि छैन। मलाई थाहा छ उसले मलाई रेस्पेक्ट गर्छ, ऊ आफै पोटेन्सियल भएर हो, नभए त मेरो मामाको छोराहरू पनि छन् होइन, गाउँको भाइहरू पनि छन् होइन, उनलाई पनि मैले पुर्याउँथेँ होला नि त, सुपरस्टारै बनाउँथेँ होला, त्यसमा मेरो छैन। तर मैले एउटा प्लेटफर्म सोकेसिङ गरेको, त्यतिखेर मैले प्रदीपलाई भेटेँ, प्रदीपजीलाई, प्रदीप सरलाई, प्रदीप भाइलाई होइन, प्रदीप भनेर भनेपछि फेरि अहिले ऊ स्टार भइसक्यो, मैले प्रदीप प्रदीप भन्न मिल्दैन होइन। अनि प्रदीपजीलाई जब मैले भेटेँ त्यतिखेर उहाँ एकदमै राम्रो, अहिले पनि राम्रो नै हुनुहुन्छ, राम्रो होइन, ल्याङ्की राम्रो मान्छे। कसैले मलाई भन्यो उसलाई फिल्ममा इन्ट्रेस्ट छ, मैले फिल्म बनाइरहेको छैन त्यो बेला, ठ्याक्कै म टिभीतिर गएको थिएँ। अनि फेरि मलाई नर्मली अरूलाई फेरि रिक्वेस्ट गर्न पनि मन लाग्दैन, गर्दिनँ भने फेरि त्यसलाई मलाई जिन्दगी मन पर्दैन, मेरो अलिक जुर्बानी छ होइन, मैले भनेको मान्दैन भने मलाई त्यो मान्छे मनै पर्दैन, त्यो अलिक घमण्डी बानी के हो, नराम्रो बानी क्या, जुर्बानी होइन। त्यो भएपछि मैले त्योभन्दा बेटर भन्दै नभने पनि हुन्छ भनेर मैले प्रदीप भाइलाई, ए भाइ अब अहिले मसँग त्यस्तो त छैन, तर तपाईँको ऊहरू एकदमै राम्रो हुनुहुन्छ। एन्ड then मैले दुईवटा प्रोग्राम गरिरहेको छु, एउटा वाइवाई क्विज, एउटा चाहिँ खोजी प्रतिभाको। यो दुईवटा तपाईँले यसमा म्यानेजमेन्ट हेर्नुभयो भने चाहिँ तपाईँलाई लाइक एउटा प्रडक्सन कसरी हुन्छ, एउटा चिज कसरी बन्छ र टिभीबाट अन एयर हुन्छ भन्ने तपाईँलाई ज्ञान हुन्छ, तर त्यहाँ लाइटको ज्ञान हुन्छ, ट्रलीको ज्ञान हुन्छ, क्यामेराको ज्ञान हुन्छ, क्रेनको ज्ञान हुन्छ, भनेपछि ज्ञान चाहिँ हुन्छ। सो तपाईँले त्यो एक्टिङ सिक्ने भनेको गएर एक्टिङ सिक्ने मात्रै हुँदैन, यो चिजहरू पनि सिकिन्छ सिनेमामा। त्यस कारण यो गर्नुभयो भने बेटर होला भनेपछि उहाँले त गर्नुहुने जस्तो लागेको थियो। उहाँ कलेज पढिराख्नु भएको थियो, ब्याचलर बिकम के भन्छ बिबिए पढिराख्नु भएको थियो। अनि त्यसपछि तर उहाँले गर्नुभयो, त्यसको बदौलत आज उहाँ एउटा one of the superstars, most bankable सुपरस्टार्सको रूपमा हुनुहुन्छ। किनभने उहाँ राम्रो मात्रै हुनुहुन्न, उहाँ अभिनय पनि राम्रो गर्न सक्ने मान्छेको रूपमा हुनुहुन्छ होइन। अनि मैले साथीभाइहरूलाई भन्छु, जस्तो दिपक, जितु, उनीहरूलाई पनि कोही कोही बेला फ्याट्टा भन्छन्, राजन राज शिवाकोटी होइन।
अनि उसले प्रोग्राममा भन्छ, उसलाई लाग्छ होला कि यसलाई मैले एड्रेस गरिनँ भनेर। र आज म भन्छु, अरू साथीहरूले पनि सुन्नु, मलाई जसले गुरु मान्छन्, जितु नेपाल, दमन उपाख्याति, गोपाल नेपाल, कृष्ण नारद खतिवडा, नारायण त्रिपाठी, दुर्गा परियार, गजित विष्ट, राजन राज शिवाकोटी, रवि लामिछाने, हुएभर एल्स, जसले मलाई गुरु मान्नुहुन्छ अथवा चेला हुँ भन्न रुचाउनुहुन्छ अथवा यसबाट केही सिकेँ भन्नुहुन्छ, उहाँहरूले मलाई हरेकपल्ट इन्डोर्स गरिराख्नु पर्दैन। त्यो किनभने अप्ठ्यारो मान्नु परेन, सधैँ अब प्रशंसै मात्रै खोजेर पनि भएन। मेरो फेजमा मैले गरेँ, उहाँहरू पनि पोटेन्सियल हुनुहुन्थ्यो। दिपराज गिरी अब ऊ पनि आफ्नो अहिले लिड गरिरहेछ होइन। सो उहाँहरूलाई पनि मेरो धन्यवाद छ। फेरि मैले मेरो व्यक्तिगत कुरा गरेँ। अनि प्रदीपसँग चाहिँ मेरो एउटा एकदमै क्लोज पारिवारिक सम्बन्ध जस्तै छ, त्यो एउटा पार्ट हो। अर्को शिवश्रेष्ठ दाईलाई पनि मैले पहिलोचोटि एउटा अवार्ड इभेन्ट गर्दाखेरि कलाकार नाच्न पर्यो, मलाई शिव दाई नाचिदिनु भए हुन्थ्यो भन्ने लाग्यो। अनि दाइ यस्तो यस्तो पर्फर्म गर्नु पर्ने भयो, के गर्ने होला भनेर चपाई चपाई बोलेको, म नाच्छु नि डाक्टर साहब तपाईँको, म नाच्दैन भनेर उहाँले नाचिदिनु भयो। खैर उहाँले भनेको यो त इन्डस्ट्रीको कुरा हो, इन्डस्ट्री भएपछि सबजनाले एकले अर्कालाई हेल्प गर्नुपर्छ, इन्डस्ट्रीको कुरा हो नि, आफ्ना त मत भिन्नताहरू होलान्, जसले पनि राम्रो इन्डस्ट्रीको लागि केही गर्छ भने हामी आउनुपर्छ भनेर उहाँले भन्नुभयो र उहाँले नाचिदिनु भयो। हिमाल सरी त्यो होइन अग्लिरहेछु भन्ने गीतमा। अनि त्योबाट मलाई एउटा के फिल भयो भने इन्डस्ट्रीले गरेको हर काममा, जतिखेर म कान्तिपुर टिभी र रेडियोलाई लिड गरिरहेको थिएँ, म यही क्यामेराकै सहकर्म र सहधर्ममा थिएँ। तपाईँहरूले पनि विचार गर्नुहोस्, आज हाम्रो ब्रेड एन्ड बटर चलचित्र उद्योगका आधारमा चलिरहेको छ। हाम्रो नाम, हाम्रो आयतन, परिधि, उचाइ त्यसबाट भइरहेको छ। त्यस कारणले त्यो खालका कार्यक्रम कहीँ पनि हुँदैछ र तपाईँको समयले, तपाईँको सेड्युलले भ्याउँछ भने चाहिँ ती चिजहरूलाई एक भए पनि हैँसे गरिदिनुहोस्। त्यसका लागि म तपाईँहरूलाई अनुरोध गर्छु। प्रदीप, त्यो पोनिटेल खोल्नुहोस् त कपालको। अनि म उतापट्टि बसिरहेको थिएँ, सुरक्षा त्यहाँ थियो। केही छैन, मेरो सिट गएर मलाई केही छैन, मेरो बहिनी बसेको हो। तर अघि म उताबाट हेर्दाखेरि नि सुरक्षा को हो, प्रदीप को हो भनेर झुकिरहेको थिएँ क्या। उक्रिँदैछ कपाल, यसो हेरेँ फेरि कालो कालो छ माथिबाट, म त क्लोजमा हेर्छु, फेरि यसो हेरेँ ए प्रदीप भनेर, फेरि अब होइन ए प्रदीप भनेर मैले धाप मारौँला, सुरक्षा बहिनी पर्ला, म त्यहाँ एकदमै कन्सियस भइरहेको थिएँ। खैर यो तपाईँलाई लाइट हार्टेड बनाउँ भनेर हो। म पहिला एउटा विमान चालक भन्ने सिरियल बनाउँथेँ। त्यो सिरियल बनाउने क्रममा मलाई नेपाल त्यतिखेरको रोयल नेपाल एयरलाइन्स र सिभिल एभिएसनले मलाई स्पोन्सर गरेको थियो र म एनी टाइम प्लेन हेलिकप्टर मेरो लागि मैले टेम्पो चढाए जस्तो थियो भन्ने बित्तिकै हुन्थ्यो। र मैले एकछिन भए पनि म डोल्पा, जुम्ला, हुम्ला, सिमीकोट जुन ठाउँमा प्रोभाब्ली म पुग्दिनँ होला भन्ने लाग्थ्यो मलाई, त्यो बेला त्यहाँ खिच्थेँ। तर त्यहाँ खिच्न जाँदाखेरि मैले जीवन एउटा एक्सपिरियन्स गर्ने पनि मौका पाएँ। तर त्यो रारा चाहिँ म गएको थिइनँ। This time I'm going. म प्लेनबाट घुम्दाखेरि मलाई के लाग्यो भने आकाश निलो छ, त्यहाँभन्दा पर हिमाल सेतो छ, अनि चट्टानहरू काला छन्, अनि त्यसको वरपर हरियो जङ्गलहरू र नागी डाँडाहरू छ, अनि बिचमा पानी छ। यसो माथि डाँडा भएको ठाउँमा त्यो पानी थालबाट खस्ला कि जस्तो छ, अनि त्यो निलो छ र वरिपरि केही राता माटाहरूको बाटो पनि छ। मलाई लाग्यो, मैले त्यो 5-6 फन्का हानेको थियो। अब हेलिकप्टरमा बसाउनुहुन्थ्यो, ट्विन अटरमा घुमिरहेछौँ हामी होइन। अनि मलाई लाग्यो कि राति यहाँ सुतेको मान्छेलाई थपक्क उठाएर त्यहाँ लगिदिने हो भने बिहान चाहिँ म चाहिँ मरेछु, स्वर्गमा चाहिँ आइपुगेछु भन्ने लाग्छ होला भन्ने ठाउँहरू हो क्या त्यो। त्यसलाई लाग्छ पुण्य काम गरेको रहेछु, म स्वर्गमा आएछु, यदि ऊ एस्थेटिक छ भने, मतलब के अरे धार्मिक भावनाको छ भने। अनि त्यति राम्रो ठाउँहरू उहाँहरू प्रचार गरिराख्नु भएको छ। मोरमा गाउँलाई उहाँले प्रचार गर्नुभयो, त्यसको भेहिकलको रूपमा प्रदीप र उनका सिनेमाहरू रहे। भनेपछि हरेकले आफ्नो ठाउँलाई प्रचार गर्यो भने र सधैँ गभर्मेन्टकै मुख ताक्नुपर्छ भन्ने छैन, व्यक्तिहरूले आफ्नो तरिकाले इनिसिएट गरेर थुप्रै राम्रा काम गरेका छन्। न्याय मन्त्रालय, कानुन तथा न्याय मन्त्रालय दोस्रोचोटि पुगेर फर्किँदैछ। त्यो फर्किने बित्तिकै क्याबिनेट थ्रु संसदमा जान्छ। 7 देखि 10 दिनभित्रमा हामी टेन्डर फ्लो गर्दैछौँ स्टुडियोको, जो रोकिएको छ, जो हाम्रो मेजर काम हो। र वैशाख 1 गतेदेखि रियल टाइम बक्स अफिस लाग्छ। यही बिचमा पछिल्लो दिन 21वटा सिनेमा हलहरूलाई पछिल्लो 5 वर्षदेखि, कोही बढीमा 5 वर्षदेखि 1 वर्षसम्म ट्याक्सको दायरामा नआएको, बक्स अफिसमा जडान नभएको र इलिगल रूपमा देखाइरहेका 21 सिनेमा हलमध्ये प्रमुख 6 सिनेमा हलहरूमा प्रशासनको सहयोगमा तालचा लगाइएपछि सम्पूर्ण सिनेमा हलहरू अब करको दायरामा र नियममा आएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। यसले निर्माताहरूलाई राम्रो रूपमा लिएर आउँछ भने उनीहरू पनि एउटा असल नागरिक हुने मौका पाउनेछन्। त्यो काम हामी गरिरहेका छौँ। अन्य कामहरूको बारेमा फेरि कुराकानी गरौँला, तर यो सबैभन्दा प्रमुख काम हो भन्ने कुरा म यहाँहरूलाई भन्छु, किनभने ओटिटी प्लेटफर्म हाम्रो समाजमा त्यो लेभलमा गइसकेको छैन। आज पनि हाम्रो सिनेमाको इन्कम भनेको थिएटर नै हो। योदेखि बाहेक यो प्रकारको कार्यक्रमहरू हिजो पनि यहाँ एउटा कार्यक्रम भइरहेको थियो, आयोटा International Association of Women in Radio and Television, उहाँहरूको सर्ट फिल्म थियो। दुईवटा फिल्ममा म आफै पनि रोएँ, सानो सानो फिल्म उहाँहरूले काम गरिराख्नु भएको थियो, फिफ्थ थियो त्यो। र मैले के भने भने चलचित्र विकास बोर्डमा हामी पनि बाहिर बस्दा 2 वर्षपछि फेरि म पनि बाहिर हुन्छु, तपाईँहरूको ठाउँमा हुन्छु। केही क्रिएटिभ र राम्रा काम गर्ने मान्छेहरू हेरास्ड हुन्छन्, किनभने निवेदन लिएर अनेक प्रोसेस लिएर 10 चोटि त्यो धाउनु पर्ने। सो ती चिजहरूलाई हामीले क्यालेन्डरमा राखिदिने विचार गरेका छौँ र एउटा कर्णाली फिल्म फेस्टिभल पनि हो भन्ने कुरा तपाईँलाई यहाँ उद्घोष गर्न चाहन्छु। त्यो क्यालेन्डरमा भइसकेपछि होला कोही बेला राम्रै बजेट भएको बेला राम्रै पाउला, कोही बेला एउटा मध्यम वर्गको सहयोग पाउला, तर अब त्यसका लागि चाहिँ एउटा इमेल गरे मात्रै पुग्छ। हामीले यो डेटमा यो यो चिजमा यसरी गर्दैछौँ है भन्दैसकेपछि त्योसँग ट्रस्ट एउटा डेभलप भइसकेको हुन्छ। त्यसरी हुनुपर्छ भनेपछि मैले हिजोको त्यो हाम्रो अब म त टेलिभिजन रेडियोकै भएको हुनाले उहाँहरूले गर्नुभएको कामको लागि पनि मैले फेसिलिटेट गर्न खोजेँ र यो चिजलाई पनि म त्यहाँ गर्नेछु। अब अरू मैले केही भन्न पर्ने छैन। शिवदाईको विषय एकछिन रमाइलो कुरा गर्नु सिरियस सक्यो भने त अब कोही बोल्ने छैन नि, ओके। अनि शिवदाई अब सबैले उहाँले भन्नुभयो क्या, हामी सानो हुँदा हेरेको भनेर, मैले पनि सानो हुँदै हेरेको हो, मेरो कपाले हुन्थ्यो। म 6-7मा पढ्थेँ, अनि विराटनगरमा मेरो बुवा मुवा ब्याङ्कमा म्यानेजर हुनुहुन्थ्यो, मम्मी चाहिँ एउटा स्टाफ हुनुहुन्थ्यो। अनि यो चाहिँ शिवश्रेष्ठको घर हेऱ्यो भनेपछि शिवदाई देखिन्छ कि भनेर होइन, त्यहाँ पुगेपछि बिस्तारै हिँड्ने क्या, अनि बिस्तारै हिँड्ने। अब दाइ त काठमाडौँ बस्नुहुन्छ भने थाहा छैन, त्यो बेला त मिडिया सिडिया त्यस्तो छैन। अनि त्यसपछि ओम र यम भन्ने दाइको दुईजना भाइहरू, आज म भन्दैछु, उनीहरू निस्किँदा पनि शिवश्रेष्ठको भाइ रे भनेर उसलाई नै हेरेर हामी चित्त बुझाउँथ्यौँ क्या। अनि त्यो समय थियो, पछि कुरै भएन। कतार जाँदा मलाई अचानक पहिलोचोटि एट्याक भयो मेरो खुट्टामा, युरिक एसिडले यत्रो भएर खुट्टा सुन्नियो। And then he was the one जसले औषधि राखेर मेरो खुट्टा पुरा समातेर मालिस, दाइ मेरो खुट्टा नछुनु भन्छु, नो भन्नुहुन्छ होइन, डाइरेक्टर साहब भन्नुहुन्छ दाइले मलाई माया गरेर, अनि दाइले गर्नुभयो। अनि त्यो दिन मैले मेरो बुकमा पनि लेखेको छु एउटा पेजमा, त्यो आउँदैछ बुक आवाजको दुनियाँको साथी भन्ने, प्रचार गरिहालौँ भनेको धेरै वर्ष भयो, तर यो वर्ष चाहिँ निकाल्छु होइन। अनि त्यसमा मैले लेखेको छु कि मान्छे मतलब एउटा सुपरस्टार जसले दक्षिण एसियाको चारवटा देशहरूलाई आफ्नो स्टारडमले रुल गर्यो र रुल मात्रै लिड गर्यो र शिवाको नामले चर्चित भयो, त्यो मान्छे मेरो खुट्टा दुख्दाखेरि औषधि लिएर खुट्टा समातेर बसिराख्नु भएको थियो। त्यो भनेको चाहिँ के हो भने एउटा बडप्पन हो, एउटा नर्मल चिजहरू हो होइन। सुरक्षा बहिनीको त म प्रशंसक हुँ, उहाँको अभिनयको। पुलाकी भन्ने फिल्मको प्रड्युसरलाई मेरो केही सुझावहरू छ। यो अवार्डहरूमा भाग लिँदाखेरि उहाँहरूले एउटा सर्टेन नियमहरू पालना गरिदिनु भयो भने राम्रो फिल्महरू अवार्डेड हुनबाट वञ्चित हुन्छन्। मेरा फेरि आफ्नै सर्टेन नियमहरू छन्, ती नियमहरू म क्रस गर्न चाहन्न। अनि त्यो कारणहरूले गर्दाखेरि राम्रा चिजहरू कोही कोही बेला बहिष्कृत हुनपर्ने अथवा ठाउँमा नआउनुपर्ने अवस्था रहन्छ। त्यो चाहिँ के हो भने तपाईँले कसरी भाग लिनुहुन्छ, के का आधारमा भाग लिनुहुन्छ, कुन प्यारामिटरमा भाग लिनुहुन्छ, त्यो एउटा उहाँहरूलाई भन्छु। अब उहाँ हामीसँग चौधरी ग्रुपमा पनि दुई चारवटा चिजको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। त्यता पनि म पब्लिसिटी कन्सल्टेन्सीको काम गर्छु भवानीजी। From 1999 I'm working for Vinod चौधरीजी अनि निर्वाण वरुणजी, र अहिले पनि म काम गर्छु स्टिल होइन। पछिल्लो वाइवाईको छोट सर्ट डकुमेन्ट्री पनि मैले बनाएको थिएँ जब वाइवाईलाई क्राइसिस भएको थियो, अनि त्यो छ।
कर्णाली भन्ने नाम यति मन परेको मलाई अथवा कर्णाली भन्ने स्थान यति मन परेको मलाई कि मैले कुनै समय कसैको नाम राख्नु पर्यो भने कर्णाली भन्ने नाम पनि प्रयोग गर्न सकिन्छ। एकदम आफैमा सबल नाम छ र एउटा परिचय पनि हुन्छ भन्ने हिसाबले पनि सोच्थेँ। त्यति आत्मीयता भएको ठाउँ सिनेमा गर्दै गर्दाखेरि र सिनेमा गर्नुभन्दा अगाडि पनि एउटा भौगोलिक हिसाबले जुन विविधता नेपालमा छ त्यसमा कर्णालीलाई चेरी अन the top जस्तो दृष्टिकोणले चाहिँ मैले जहिले पनि हेर्थेँ, किनभने यो आफैमा एउटा इतिहास बोकेको ठाउँ हो।
कुनै न कुनै हिसाबले थोरै पर्दा पछाडि बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ कर्णालीको, चाहे त्यो विकासको हिसाबले होस् या अन्य विभिन्न कुराहरूले होस्, हामीले हेला गरे हो कि एउटा समग्र रूपमा राज्यको दृष्टिकोणबाट भन्ने आवाज चाहिँ जहिले पनि भइरहन्थ्यो। तर आज यस समारोहमा मेरो आफ्नै कलिग, एकदमै one of the most loved actor प्रदीपजी पनि सँगसँगै हुनुहुन्छ। हामी दुईजना मिलेर यसमा प्रकाश पार्ने कोसिस गर्नेछौँ भन्ने जुन आज एउटा यो हामीले सँगै साइन गरेका छौँ, त्यसप्रति पनि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। Welcome to the team. तपाईँ अलरेडी हुनुहुन्थ्यो, म जोइन भएँ। हामी सँगै पनि केही नयाँ फर्म केही ल्याउन सक्छौँ जस्तो चाहिँ लाग्छ। यति भन्दै म पुनः एकपटक धन्यवाद दिन चाहन्छु जति पनि उपस्थित हुनुभएको छ, विशेष गरी मिडियाकर्मी साथीहरू, तपाईँहरू जसरी यति ठुलो सङ्ख्यामा उपस्थित भइदिनु भएको छ र आदरणीय यहाँ उपस्थित भवानीजी, शिव दाई, दिनेश दाई, सम्पूर्णमा हामी सबैलाई एउटा अभिभावकत्व अथवा एउटा टिमको हिसाबले अथवा साथीको हिसाबले जुन रूपमा पनि उहाँहरू आज बसिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोग सदैव कायम रहोस्। हामी कर्णाली फिल्म फेस्टिभलबाट तीनवटा मुख्य कुरा जुन उठान गर्न खोज्दैछौँ भन्नुभयो चक्र दाईले, चलचित्र, पर्यटन र क्लाइमेट चेन्ज। यो जुन अहिले एकदमै चल्दो बल्दो इस्यु हो, जसमा मलाई पनि एक किसिमको इच्छा छ, चाह छ। मैले पढिरहेको सब्जेक्ट पनि थियो। कुनै समय मैले इन्जिनियरिङको एमएससीको तहमा चाहिँ पढ्दै गर्दाखेरि क्लाइमेट चेन्ज सम्बन्धी मैले एउटा इलेक्टिभ लिएको पनि थिएँ, मेरो विषय पनि पर्छ र त्यो कुरा हामीले यसबारेमा छलफल गर्दैछौँ, त्यो विषयलाई पनि यसमा समायोजन गर्दैछौँ भन्ने कुराले म अत्यन्तै खुसी थिएँ। सो यो तीनवटा खम्बालाई लिएर हामीले जसरी इन्टायरली कर्णाली फिल्म फेस्टिभललाई अझै फराकिलो बनाउने प्रयास गर्दैछौँ, आउनुहोस्, यसमा सबैले हातेमालो गर्नुहोला, त्यति आग्रह गर्दै म बिदा हुन चाहेँ। धन्यवाद।
राम नमस्ते। आज फेरि एकचोटि मैले यहाँ आउने मौका पाएको छु। हाम्रो चक्रबहादुर चन्दजीले जुन मलाई बोलाउनु भयो, वास्तवमा नबोलाइकन आउनुपर्ने हो हामी सबैजना। उहाँले बोलाउनु भयो, धन्यवाद छ। किनभने आज कर्णाली, जुन कर्णालीले हामीले बहुत टाढा राखेको थियौँ, आज मलाई खुसी के लाग्छ भनेदेखि सुरक्षा छ। किनभनेदेखि आजदेखि सुरक्षा भयो आज। किन प्रदीप खड्का सुरक्षा पन्तले आज जिम्मा लिनुभएको छ। उहाँलाई ताली दिउँ। आज सम्पूर्ण यहाँ हामी भेला भएको छौँ। अरू म के पनि भन्दिनँ, हामी सबै मिलेर यो हाम्रो राष्ट्र, हाम्रो देश हो, यो कर्णाली हाम्रो हो, हामी मिलेर गरौँ। हामी सबै मिलेर गर्नुपर्छ, किनभने यो देश हाम्रो, कर्णाली त्यसैमा पर्छ। र अरू म के पनि भन्दिनँ। जय कर्णाली, ओम साई।
र म सबै यहाँ जुन डायसमा आज बस्नुभएको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, चाहे दिनेशजी भनौँ, अघि नै यहाँहरूले भनिसक्नुभयो दिनेशको चाहिँ एक्सपेक्टेसन धेरै छ बाहिर के हुन्छ भन्ने। मलाई पनि त्यो एक्सपेक्टेसनलाई मिट गर्नको लागि पनि एउटा च्यालेन्जै हो र म I think you're dynamic person, so you can meet the challenge जस्तो लाग्छ। हाम्रो वरिष्ठ अभिनेता शिवजी हुनुहुन्छ, उहाँको आफैमा उहाँको आफ्नो महत्त्व छ। र प्रदीप खड्कालाई त म सधैँ भन्छु, प्रदीप भाइलाई प्रेम गीत हेर्दाखेरि त he looks like a Bollywood actor कि त्यस्तो उहाँको फेस छ कि त्यस्तो फेस नेपालले पाएको छ। अफकोर्स the beautiful सुरक्षा, अनि हाम्रो एनटिभीका रोहिणीजी र सम्पूर्ण आज पत्रकार साथीहरू आउनुभएको छ, उहाँहरूलाई अभिवादन पनि गर्न चाहन्छु। र यो सन्देशलाई तपाईँहरूले देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ पुर्याइदिनुहुन्छ भन्ने पनि आशा गर्दछु। मैले यहाँ पढेँ जस्तै घुमौँ कर्णाली, हेरौँ कर्णाली, र म निजी क्षेत्र भएकोले म के भन्छु भने गरौँ लगानी कर्णालीमा भन्छु कि, किनभने म निजी क्षेत्रबाट महासङ्घबाट विभिन्न जिल्लामा जान्थेँ, हरेक जिल्लामा सम्भावना देख्थेँ र खास गरी कर्णालीमा जाँदाखेरि त कर्णाली भनेको हेभन एन्ड अर्थ हो कि, त्यो चाहिँ यस्तो ब्युटिफुल प्लेस छ। र नेपाललाई समृद्ध बनाउन तीन चिजको आवश्यकता छ, एउटा ऊर्जा र एउटा पर्यटक र एउटा जडीबुटी र कृषि क्षेत्र। त्यो तिनटै क्षेत्रको धनी क्षेत्र हो त्यो। र हामी जहिले पनि भन्थ्यौँ कर्णाली गरिब छैन, कर्णाली धेरै धनी छ। तर त्यो भएको सम्भावना र त्यहाँ भएका सुन्दरतालाई चाहिँ हामीले चाहिँ कसरी आर्थिक रूपमा चाहिँ यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ सधैँ हामी आफ्नो तर्फबाट चाहिँ सरकारलाई लबी गर्ने, जस्तै पोलिसीको कुराहरू आयो, त्यो कुराहरूमा चाहिँ लबी गरिरहेका छौँ। त्यसले गर्दा मलाई लाग्छ एउटा जुन कर्णालीको ब्युटी छ त्यसलाई चाहिँ अझ अब हामीले चाहिँ उजागर गर्ने बेला भएको छ। एउटा भर्जिन ल्यान्ड पनि भन्छौँ। पर्यटन भन्ने खालि काठमाडौँ, चितवन र पोखरा मात्र होइन। त्यस कारणले त्यो ठाउँमा गएर चाहिँ हामीले फिल्म फेस्टिभलका कुराहरू पनि आइरहेको छ अहिले। त्यो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण कुरा हो। र प्रेम गीतको मैले एउटा सङ पनि हेरेको थिएँ, बिस्तारै बिस्तारै भनेको। त्यो सङमा एउटा यस्तो राम्रो सिन छ, त्यो सिन चाहिँ एक्चुली त्यो सिन मात्रै देखाउनु भयो भने त हिरो नै बलिउड जस्तो भयो, सिन पनि कुनै कता संसारको एकदमै एकदमै अब स्विजरल्यान्ड हो कि कहाँ खिचेको जस्तो देखिन्छ। त्यस्तो धनी देश र त्यस्तो धनी ठाउँ छ, त्यसलाई हामीले अझ कसरी आकर्षण गर्ने पर्यटकहरूलाई। नेपालमा चाहिँ हाई एन्ड टुरिज्म पनि छैन, त्यसकारण अहिलेको महत्त्व भनेको चाहिँ हाई एन्ड टुरिज्म। र एउटा कर्णाली यस्तो क्षेत्र हो जसलाई चाहिँ हामीले सरकारले इन्फ्रास्ट्रक्चर, सरकारले कनेक्टिभिटी र सरकारले पोलिसी तिनवटा कुरालाई चाहिँ अलिकति चेन्ज गरेर चाहिँ रिभ्यू गरेर अगाडि बढ्ने भयो भने मलाई लाग्छ एकदमै त्यो ठाउँमा लगानी आउँछ। अफकोर्स चलचित्र बोर्डबाट हाम्रो दिनेशजी लाग्नुहुन्छ र मलाई लाग्छ हामी पनि निजी क्षेत्रबाट लागि नै रहेको छौँ। ती कुराहरूलाई हामीले चेन्ज गर्न सक्यौँ भने चाहिँ साँच्चीकै कर्णालीमा इन्भेस्ट गर्ने हो भने चाहिँ त्यो क्षेत्र मात्र होइन, राज्यको आर्थिक अवस्थामा सुधार आउँछ। जुन अहिले व्यापार घाटा भइरहेको छ, जुन अहिले निजी क्षेत्र एउटा धराशय भइरहेको छ, यस्तो बेलामा चाहिँ त्यहाँमा चाहिँ यो तिनवटा क्षेत्रमा हुन त ऊर्जा सेक्टर अगाडि बढिसकेको छ, अहिले हामी एक्सपोर्टतर्फ पनि गइसकेको छौँ, तर जडीबुटी र एग्रिकल्चर जसको चाहिँ हामीले अहिले भारतमा चाहिँ जान्छ त्यो प्रोसेस भएर त्यहाँबाट हामी इन्डियन रुपिजमा कमाउँछौँ भने उनीहरूले चाहिँ डलरमा कमाइरहेको हुन्छ। त्यस कारण त्यसलाई किन why not हामी पनि डलरमा कमाउने, त्यो क्षेत्र त्यसको लागि पनि धनी हो। र भोलि गएर हामीले त्यहाँ पर्यटकहरू ल्याउन सक्यो भने चाहिँ त्यो समग्र त्यहाँको ह्यान्डिक्राफ्ट, त्यहाँको जडीबुटी र त्यहाँको हरेक किसिमको चाहिँ विकास हुन्छ र हामी त्यसलाई चाहिँ आर्थिक रूपमा परिचालन गर्न सक्छौँ जस्तो लाग्छ। र फिल्म इन्डस्ट्रीको चाहिँ एउटा एकदमै त्यहाँ एउटा एकदमै अप्रोप्रिएट प्लेस पनि छ। कसरी हामीले चाहिँ बाहिरबाट चाहिँ एउटा फिल्म को सुटिङहरू वर्षमा एउटा मात्रै हामीले इन्डियाबाट सुटिङ गर्न पायो भने पनि कत्रो हाम्रो लागि चाहिँ एउटा उपलब्ध पनि हुन्छ होइन, not only national internationally पनि यो जान सक्छ। र त्यसको लागि हामी सबै मिलेर प्रयास गरौँ। दिनेशजीलाई पनि म आग्रह गर्न चाहन्छु र हाम्रो पर्यटन बोर्डबाट आउनुभएको रोहिणीजी हुनुहुन्छ, आज जोशीजी आउनु भएन, उहाँसँग त हामी इन्फर्मल रूपमा धेरै कुरा गर्छौँ। अब भनेको हामी let's work on that film को सुटिङको लागि हामी त्यो क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने चाहिँ मलाई लाग्छ एकदमै एउटा चाहिँ हामी सबै नेपालीले गर्व गर्ने ठाउँ र रोजगारीको एउटा चाहिँ हामी त्यहाँका युवाहरू, कर्णालीका युवाहरू धेरै बाहिर विदेशी गइरहेका छन् होइन, तर हामीले त्यहाँ केही इन्डस्ट्रीहरू ल्याउन सक्यो भने, यस्ता किसिमका प्रोग्राम्सहरू ल्याउन सक्यो भने मलाई लाग्छ त्यहाँका युवाहरू आफ्नै परिवारमा, आफ्नै गाउँमा, आफ्नै समाजमा र आफ्नै देशमा बसेर चाहिँ उनीहरूले बाहिर रोजगारी खोज्न जानु पर्दैन। त्यसकारण यो कुराहरू सरकार पक्षबाट गर्ने कुरामा हामी लाग्छौँ। तर तपाईँहरू पत्रकार साथीहरू, मलाई लाग्छ पत्रकारहरू र मिडियाबाट बोलेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण यी कुराहरूलाई सरकारले गर्नुपर्ने कुराहरू हामी निजी क्षेत्र त लगानी गर्न तयार छौँ, तर अब भनेको सरकारले पनि त्यस्तो ठाउँमा गएर लगानी गर, तपाईँहरूलाई ट्याक्स हलिडेहरू दिन्छौँ 10 वर्षको, तपाईँहरूलाई पोलिसीमा के चाहिन्छ, बाटो छैन भने बाटो बनाइदिन्छौँ, कनेक्टिभिटी छैन भने प्लेनको आवत जावतको कनेक्टिभिटी बनाइदिन्छौँ भन्यो भने मलाई लाग्छ not only नेपालको चाहिँ प्राइभेट सेक्टरले होइन, हामी विदेशका प्राइभेट सेक्टर ल्याएर पनि त्यहाँ लगानी गर्न सक्छौँ। चाहे त्यो जलवायु परिवर्तनका कुराहरू होस्, चाहे फिल्म सुटको त्यहाँको एउटा डेस्टिनेसन बनाउने कुराहरू हो, त्यसमा हामी अगाडि बढाउन सक्छौँ। त्यस कारण यो आवाज चाहिँ तपाईँहरूले कृपया एकदमै जरुरी छ पुर्याइदिनुहोस् हाम्रो सरकारमा, जसको चाहिँ कुरा मात्रै हुन्छ तर कामको इच्छा शक्ति भयो भने मलाई लाग्छ जे पनि हामी गर्न सक्छौँ। त्यस कारणले हामीसँग यस्ता जुन देशले नै गौरव गर्ने व्यक्तित्वहरू हुनुहुन्छ अगाडि सिटमा, देशलाई नेपालमा मात्रै होइन विदेशमा चिनाउनु भएको छ उहाँले, उहाँहरूकोसँग मिलेर चाहिँ हामीले के गर्न सक्यो भने अवश्य नै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ। हामी कसैको आशामा बस्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो उब्जाउ गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ र हामी आफ्नोमा गर्व गर्न सक्छौँ नेपाली भनेर। त्यसकारण सबैजना मिलेर अगाडि बढौँ र यो कर्णाली फेस्टिभललाई चाहिँ, यो फिल्म फेस्टिभललाई चाहिँ एउटा एकदमै सफलतापूर्वक पुरा गर्नको लागि हामी एकजुट भएर अगाडि लागौँ र सफल पनि हुन्छ भन्ने म यहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु। र आज फेरि यहाँहरू सबैजना आइदिनु भयो र एउटा मुख्य सल्लाहकारको हैसियतले पनि पत्रकार भाइहरूलाई धेरै, भाइ बहिनीहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूबाट हामीले ठुलो आशा पनि राखेको छौँ यो सफलताको लागि। धन्यवाद।